बागलुङ जिल्ला घर हो मेरो सर्कुवाको गाउँ, बागलुङ जिल्ला घर हो मेरो।
कुसमिसेरा बजारबाट सर्कुवामा पहिलो पटक आउँदै गर्दा कुसमिसेरा बजारका स्थानीय व्यक्तिहरूसँग मैले केही कुरा बुझ्ने प्रयास गरेँ। मलाई सर्कुवा जानु छ, आजको बास त्यतै बस्नु छ, आज कुन ठाउँमा बस्दा ठिक होला भनेर मैले त्यहाँ कुसमिसेरा बजारको अग्रज व्यक्तिहरूसँग सोध्दै गर्दाखेरि उहाँहरूले लखाट्नुभयो, जस कहाँ बसे पनि हुन्छ भन्नुभयो। अन्तिममा होइन त्यसरी नभन्नुहोस्, मलाई प्रष्ट जवाफ दिनुहोस् भने। भनिसकेपछि तपाईँ सर्कुवाको मौलाछको उर्लेनीमा तिलप्रसाद शर्मा हुनुहुन्छ, उहाँको घरमा गएर बस्दाखेरि केही फरक पर्दैन, उहाँ एकदम समाजसेवी हुनुहुन्छ र उहाँलाई कुनै एक कल फोन नगरिकन गएर सिधै बस्दा पनि हुन्छ भनिसकेपछि मैले कस्तो हुनु होला उहाँ भनेको थिएँ। साह्रै रमाइलो हुनुहुँदो रहेछ, मलाई अत्यन्त खुसी लाग्यो। उहाँको घरमा बस्दा मलाई एउटा मन्दिरमा बसे जस्तो लाग्यो, एउटा आफ्नै घरमा बसे जस्तो लाग्यो। त्यो भएर एउटा मान्छेले मान्छेलाई गर्ने वास्तविक व्यवहार भनेको उहाँको घरमा रहेछ जस्तो मैले एकदम महसुस गरेँ। उहाँको घरबाट थुप्रै कुराहरू सिक्ने अवसर पाएँ। यो एउटा सुवर्ण अवसर पनि हो मेरो लागि।
परिवारमा कस्तो व्यवहार गर्नुपर्छ पनि भन्ने बसेर परिवारको माया प्रेमलाई राख्ने, कसरी राख्ने, कस्तो खालको व्यवहार गर्ने, परिवारसँग परिवारका सदस्य मात्रै बसेर कस्ता कुरा गर्ने भन्ने विषयमा मेरो एउटा भजन छ, म त्यही गाउँछु।
र
हे लक्ष्मी जस्ती श्रीमती घर वरिपरि, लक्ष्मी जस्ती श्रीमती घर वरिपरि, बरपिपल र स्वामी जस्ता तिनटा छोरा छोरी, सयपत्री फुलैसरी बुहारी छन् घर, पाँच पाण्डव झैँ नातिनी र नाति वरपर, पाँच पाण्डव झैँ नातिनी र नाति वरपर। हे रमाइलो छ घर, रमाइलो छ घर, दाहिने पिपल देउरे बर, रमाइलो छ घर। यो परिवारका सदस्य।
गाउँघरमा बस्दाखेरि साह्रै नै खुसी लाग्यो। सरसफाइ, वातावरण, वरिपरिको हरियाली, यो सबै वातावरण देख्दाखेरि गाउँले जीवन स्वर्गभन्दा पनि प्यारो हुन्छ। साह्रै राम्रो छ, एकदम मेहनती पौरखी हातहरू। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुनेछ हराभरा सागसब्जी। बागलुङको अहिले जैमिनी नगरपालिकाको सर्कुवा गाविसमा रहेको छु मैले। उहाँ बुवाले आज आफ्नो परिचयलाई गीत मार्फत विस्तृत रूपमा सबै माझ ल्याउन खोज्नुभएको छ र बाँकी गीतबाटै।
ल म मेरो एउटा एड्रेसको एउटा भजन छ, म त्यही भजन गाउँछु है। गीत भन्दा नि यो भजन हो। हे बागलुङ जिल्ला घर हो मेरो सर्कुवाको गाउँ, बागलुङ जिल्ला घर हो मेरो सर्कुवाको गाउँ, जैमिनीको 4 नम्बर वार्ड मङ्गला छको ठाउँ, दैला मुनि घुम्ती पर्छ माथि रातो माटो, कुस्मिसेरा बजार जान 10 मिनेटको बाटो, पूर्वतर्फ पिपल बोट पश्चिममा बर्को, पुरै एड्रेस भनिसके म जन्मेको घरको। हे यही हो मेरो गाउँ, यही हो नि मेरो गाउँ, तिलक शर्मा मेरो नाउँ, यही हो नि मेरो गाउँ। नमस्कार।
उहाँको घरमा बस्दा मलाई एउटा मन्दिरमा बसे जस्तो लाग्यो, एउटा आफ्नै घरमा बसे जस्तो लाग्यो। त्यो भएर एउटा मान्छेले मान्छेलाई गर्ने वास्तविक व्यवहार भनेको उहाँको घरमा रहेछ जस्तो मैले एकदम महसुस गरेँ। उहाँको घरबाट थुप्रै कुराहरू सिक्ने अवसर पाएँ। यो एउटा सुवर्ण अवसर पनि हो मेरो लागि।
परिवारमा कस्तो व्यवहार गर्नुपर्छ पनि भन्ने बारे यो परिवारमा बसेर परिवारको माया प्रेमलाई राख्ने, कसरी राख्ने, कस्तो खालको व्यवहार गर्ने, परिवारसँग परिवारका सदस्य मात्रै बसेर कस्ता कुरा गर्ने भन्ने विषयमा मेरो एउटा भजन छ, म त्यही गाउँछु।
र
हे लक्ष्मी जस्ती श्रीमती घर वरिपरि, लक्ष्मी जस्ती श्रीमती घर वरिपरि, बरपिपल र स्वामी जस्ता तिनटा छोरा छोरी, सयपत्री फुलैसरी बुहारी छन् घर, पाँच पाण्डव झैँ नातिनी र नाति वरपर, पाँच पाण्डव झैँ नातिनी र नाति वरपर। हे रमाइलो छ घर, रमाइलो छ घर, दाहिने पिपल देउरे बर, रमाइलो छ घर।
साह्रै राम्रो छ, एकदम मेहनती पौरखी हातहरू। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुनेछ, हराभरा सागसब्जी।